आजको यो कार्यक्रमले, यो राष्ट्रिय एकता राष्ट्रिय सम्मेलनले, नयाँ पार्टीको घोषणाले सिंगो राजनीतिमा, नेपाली राजनीतिमा एउटा तरंग पैदा गर्ने मैले देखेको छु। कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, नेपाली राजनीतिमा पनि त्यसले नयाँ तरंग पैदा गर्नेछ। हामी नेपाली जनताको आशा भरोसाको केन्द्र बन्नेछौँ। त्यस हुनाले हाम्रो अग्नि परीक्षा अब सुरु हुनेछ। वामपन्थी शक्तिहरूसँग जससँग विचार मिल्नेछन्, जससँग सिद्धान्त मिल्नेछन्, जससँग कार्यदिशा मिल्नेछन्, जससँग कार्यक्रम मिल्नेछन्, रणनीति र कार्यनीति मिल्नेछन्, समाजवादको उद्देश्यका निम्ति अघि बढ्न प्रतिबद्ध हुनेछन्, त्यस्ताहरूसँग हामी फेरि पनि एकताको अभियानलाई अगाडि बढाउनेछौँ। त्यसो हुनाले हामी सानो दायरामा बस्न चाहँदैनौँ, सङ्कीर्ण सोचका साथ अघि बढ्न चाहँदैनौँ, कसैलाई त्यत्तिकै बन्देज पनि गर्न चाहँदैनौँ, आग्रह पूर्वाग्रह राखेर चल्न पनि चाहँदैनौँ। त्यसो हुनाले हामी फराकिलो सोचका साथ देशका सबै सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै अघि बढ्न चाहन्छु। अरू जेनजी साथीहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस्, हामीसँग हातेमालो गर्दै अगाडि बढ्नुहोस्, सुशासनको पक्षमा होस्, भ्रष्टाचारका विरुद्धको अभियानमा होस्, या जनताको जीवनमा रूपान्तरण परिवर्तन गर्ने कुरा होस्, समाजवादको दिशामा अगाडि बढ्ने कुरा होस्, समाजमा रहेका सबै विकृति विसङ्गतिका विरुद्धमा, राजनीतिमा देखा परेका विकृति विसङ्गतिका विरुद्धमा जुझ्ने कुरा होस्, ती सबै कुरामा तपाईहरूसँग हामी हातमा हात मिलाएर सँगसँगै अगाडि बढ्न चाहन्छौँ। त्यसै गरी सामाजिक अभियन्ताहरूलाई पनि सँगसँगै हातेमालो गर्दै अघि बढ्नका लागि हामी आह्वान पनि गर्न चाहन्छौँ। सामाजिक अभियन्ताको पनि काँधमा ठुलो जिम्मेवारी छ। ती सामाजिक अभियन्ताहरू जो परिवर्तनका लागि, मुलुकमा सुशासनका लागि, जनताको भलोका लागि, हित र कल्याणका लागि, जनताको जीवनको समृद्धिका लागि लागिरहेका छन्, ती सबै अभियन्ताहरूसँग पनि हामी हाते मालो गर्दै अघि बढ्न चाहन्छौँ। दुईटा ठुला घटक नेकपा एमाले र नेकपा माओवादी 2075 सालको जेठ 3 गतेका दिनमा पूर्ण मदन भण्डारीको निधन, जीवराज आश्रितको निधन भएको दिन जेठ 3, त्यही दिनमा भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले गठन गरेका थियौँ। त्यतिखेर गठन गरेका प्रमुख नेताहरू यहीँ उपस्थित हुनुहुन्छ। त्यतिखेर नौजनाको सचिवालय थियो। ती नौजनाको सचिवालयहरूमध्ये तपाईँलाई थाहा छ, कर्ण प्रचण्ड, म आफै, कर्ण जेएन खनाल, कर्ण वामदेव गौतम, कर्ण नारायण काजी श्रेष्ठ, 9 मध्ये 5 अहिले पनि यो पार्टीमा जोडिनु भएको छ। त्यस हुनाले मूल पार्टी यही भएको छ। त्यस हुनाले विगतमा हामीले गरेको एकता अनि विगतको एकताको प्रयास बीचमा विफल भएको अनुभव, यो सबैको आधारमा पनि अनेकले अनेक टिप्का टिप्पणी गरिरहेका छन्। त्यस हुनाले विगतका अनुभवको पनि समीक्षा गर्नुपर्छ।
त्यो नीति नदोहोरियोस् भन्ने कुरामा पनि सजग हुनुपर्ने आवश्यकता छ। प्रत्येक घटकका साथीहरूलाई कुनै हिसाबले पनि अपमान नहोस् भन्ने कुरामा त्यतिकै ध्यान दिनुपर्ने आवश्यकता छ र यस अर्थमा हामी उदार भएर नै अगाडि बढ्ने।